नि, किन नहुनु नि, गाउँ मामाहरूसँग भेट नहुने कुरा हुन्छ?
नै भेट त हुन्छ कि, तर त्यस्तो रमाइलो चाहिँ हुँदैन नि त अब।
अब त रमाइलो के, म आउँदै आउँदिनँ हुँदैन है मामा, को छ र आउन, आमा बुढी भइन्, दाजुभाइ देखिहाल्नु भयो, भेट त हुँदैन अब त। अब गाउँ छोड्यो, मैले त छोडेँ।
त्यस्तै हो दाजुभाइ आफू त्यो त्यस्तै हो, त्यतातिर नजाउँ।
छोडेँ मामा, गाउँ छोड्यो अब। आमा हुन्छ ल, आमा अब बुढी भइसकिहाले, कति चाहिँ अब दबा चाहिँ 10-15 वर्ष। आमा हुन्छ।
हामी पनि बुढो बुढो भइसक्यौँ नि भान्जी, हामीले बुढो भइसक्यौँ अब। अनि जिन्दगी ए ल हेर त, तिमी भन्दा अलिकति कान्छो त होला नि म।
तपाईँ कहाँ बुढो हुनुभयो त नि?
बुढो भइयो अब, सक्यो, उमेरै सकिसक्यो।
कहाँ सकिने।
हो।
अनि के छ त नि अरू?
लकडाउनमा सब ठिक छ भान्जी। के अरे लकडाउनमा चाहिँ रमाइलो भएको थियो बरु, सबै मान्छे भेट भएको थियो। एकचोटि त्यस्तै लकडाउन भयो नि हुन्थ्यो फेरि है।
अब भेट लकडाउन भए पनि अनि तपाईँको अब यता अनि हामी यता को छन् र, अब लकडाउन भयो भने को जान्छन् र सबै? अब त के जान्थे गाउँतिर।
त्यो पनि हो, गाउँमा त मान्छे कोही छैनन् हौ, कोही पनि रहेनन् भनेको। बुढापाका एकजना दुईजना एकजना दुईजना एकजना दुईजना एकजना दुईजना मात्र हुन्, कोही पनि छैनन् गाउँमा।
यहाँ भान्जा नातिलाई खेल्न जान भन्यो भने के भन्छ, कोही त छैन नित्रो भुरा दुईजना मात्र खान कहाँ जानु भन्छ, छैनन् रे।
छैनन् भनेको कोही छैनन् के। अब तिम्रोमा पनि दिदी एक्लै हुनुहुन्छ होइन, अनिखेर परतिर पनि
अहिले ना भाइ गइछ, छोरो गइछ मेरो, नाति नाति त हो नि।
त्यही त त्यो बिदामा जाने हुन् नि त, तर गाउँमा बस्ने त कोही पनि छैनन् नि त, बुढापाका मान्छेहरू मात्र हुन् कि कोही छैनन्।
छन् बुढाबुढीहरू मात्र छन्, अरू ठिटाहरू त कोही पनि छैनन्।
त्यस्तै हो,
साँच्चै के पऱ्यो भने होइन, केही कोही छैन नि।
कोही छैन।
अनि मम्मी कहाँ हुनुहुन्छ? काठमाडौँ होइन मम्मी पनि?
अब मम्मी काठमाडौँतिरै हुनुहुन्छ।
छोड्या हो र घर छोड्या र होइन नि?
कहाँ घर छोड्नु हो, अब भोलि पर्सि बिहे गरिसकेपछि टक्क लाएर गाउँमै गएर बस्ने हो म त।
गाउँमै बस्ने?
गाउँमै बस्ने, पिच भइहाल्छ त्यतिखेरसम्म, एउटा गाडी किने टक्क लाएर अनिखेर।
पिच हुन्छ र त्यति बेरसम्म? पिच गर्छन् र?
अब पिच टेन्डर परिसकेको छ, अब पिच त भइहाल्छ नि, 2-3 वर्षमा त पिच भइहाल्छ। पिच भएपछि आनन्दले काठमाडौँ।
टेन्डर पहिला पनि परे होइन र?
परेको पर्न त अब हुन्छ होला नि भान्जी, अब धेरै वर्ष भइसक्यो। पिच भएपछि सजिलो हुन्छ गाउँमा, गाउँ काठमाडौँ गाउँ काठमाडौँ गर्ने।
टेन्डर भन्दा पनि त्यो टारको र अनि हाम्रो घरबाट टारमा पुल हाल्ने चाहिँ त्यो नि पर्यो हो।
त्यो त थाहा छैन भान्जी मलाई। पिच त भइरहेछ नि यता हल्देतिर, यता हल्देबाट माथि त भइसक्यो।
कहिले हुनु हल्दे, भर्खर हल्दे, भर्खर हल्देमा बरु यता साँगुटारको बाटो पिच भएछ थाहा छ कहाँसम्म?
अँ साउटर त भइसक्यो।
सालुसम्म, सालुबाट मुनि तलसम्म पिच भइसकेको छ बरु त्यो त।
सालुको त भयो।
म जे भान्जो लिन जाँदाखेरि सालुसम्म पिच थियो।
कति भयो तिमी कतारको कति भयो तिमी?
2 वर्ष भयो मामा, ठ्याक्कै दुई, अब 3 वर्ष हुन्छ मार्चमा।
ए, ठिक छ। अरू सबै ठिकै छ नि भान्जी?
ठिकै छ, ठिकै, सबै ठिकै छ।
जिन्दगी यस्तै हो, रमाइलो के अरे आफू चाहिँ खुसी हुनुपर्छ, अरू भने खल्ली बल्ली।
ए खुसी छु मामा, खुसी छु, आलु खाँदीभरि पैसा हो सब थोक पैसा हो। अहिलेको जमानामा पैसा हो, पैसा पैसा, एनी how पैसा कमाऊ, होइन त?
त्यस्तो त्यस्तो पनि होइन, त्यस्तो खै के भन्नु, त्यस्तो पनि होइन।
हो,
एउटा पैसा भनेको चाहिँ तिम्रो कस्तो भन्दाखेरि एउटा माध्यम हो, खुसी हुने माध्यम जस्तो हो, पैसा नै सबै थोक पनि होइन।
त्यही मान्छन् त गाउँ समाजका मान्छेले। त्यही हो। अब कहिले जानुहुन्छ? कति वर्ष? एक वर्ष भयो नि तपाईँ गएको?
एक वर्ष हुन लाग्यो, अब म आगो पनि जान्छु, नेक्स्ट इयर जान्छु।
ड्युटीमा हो क्या तपाईँ कि रुममा?
म ड्युटी र रुम एउटै हो, के भन्ने हो, ड्युटी जस्तो पनि हो, रुममै जस्तो पनि हो।
ए, त्यो त गएको हालेको पहिला त अन्त ट्राई गर्नुभएको थियो नि, दुबई जानुभएको छ नि?
भिजा लागेन, भिजा नलागेपछि अब भाग्यमा जहाँ छ ती जाने त हो नि।
हो नि।
नेपालमा पनि के गर्ने, केही छैन।
नेपालमा पनि राम्रै थियो त, गाडी साडी के गर्नुभयो?
गाडीले के गर्छ, केही पनि गर्दैन गाडीले, खानै नपुग्ने,
अहिले त गाडी पाउनै छैन क्या। किस्ता पनि गोजीबाट हाल्नुपर्छ।
खानै नपुग्ने, अनि किस्ता तिर्ने पैसा नि नपुग्ने, खानै नपुग्ने, उधारोको उधारो, के गर्ने?
दिर्पल दाईहरू नि त्यही खान्छ अहिले, दुबई आखान् त।
दिर्पलहरू पनि यतै छन्।
त्यो त दुबई नै आखा।
दिर्पल त्यत्रो फर्निचरको साउ त यता आएको छ।
आजले त फर्निचर राम्रो छ नचलाएर थियो बाउलाई।
अन्त
त्यो नसकेर जुरो अब के गर्नु, त्यस्तै हो, त्यस्तै साथीभाइ परेपछि त्यस्तै हुन्छ, के गर्नु। हेलो।
ल ल भान्जी, ल यसो तिमीसँग बोलिहेरेको नि।
ए हस् मामा, हस् हस्।
ल बोल्दै गर न ल, मैले फलो गरिदिएको छु कहिलेकाहीँ, आफ्नो भान्जी हो। ल बाई।
हस् मामा, हस्।
खानै आएको होला। हात चलाउँछ।
हाम्रो फ्यामिली बसेर तास खेल्थ्यौँ क्या साथीहरू, दसैँमा बुवाहरूसँग।
चौबारो फाल्देऊ।
अँ?
चौबारो फाल्देऊ।
फाल्दिनँ, यहाँ एक कोटेरा छ, सबै बसेर हामी दसैँ तिहार भनौँ न घर जाँदा जहिले तास खेलेर रमाइलो गर्छ। हामी सबै खेल्छौँ काका, हामी तास खेल्छौँ काकाले मसँग नि छ भन्दै पैसा आउनुहुन्छ, लिएर आउनुहुन्छ।